नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दबावपछि न्यूनतम साझा कार्यक्रम बनाउन जुट्यो सत्ता गठबन्धन। शीर्ष नेताको बैठक बालुवाटारमा जारी। 2 महिनाको सत्ता समीक्षादेखि आगामी कार्यदिशा टुङ्ग्याइने।
सहकारी प्रकरणमा नेता मुछिने क्रम रोकिएन। काङ्ग्रेस उपसभापति गुरुङमाथि छानबिन गर्नुपर्ने रासोपाको माग। गोर्खा मिडियाले रकम अपचलन गरेको रविकै स्वीकारोक्ति।
बीपीको मार्गदर्शनबाट काङ्ग्रेस दिन प्रतिदिन विमुख हुँदै बोलीमा बीपीको नाम जपे पनि व्यवहारमा उतार्नै सकेन। काङ्ग्रेसमा कोइराला परिवार नै एक ठाउँमा उभिन सकेन।
यागी नामक आँधीका कारण भियतनामको जनजीवन अस्तव्यस्त। रेड नदीको मुख्य पुल भत्किँदा 10 कारसहित 13 जना बेपत्ता। पछिल्लो 3 दिनमा 59 जनाको मृत्यु।
र पल्सर स्पोर्ट्स अवार्डका लागि 4 विधाको मनोनयन सार्वजनिक। क्रिकेटबाट 5, फुटबलबाट 3 खेलाडी मनोनयनमा। महिला लिगमा एफएफ र वालिमको जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारामा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने बताउनु भएको छ। आज उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको बताउनुभयो। उहाँले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने समेत बताउनुभयो। फेरि नयाँ विस्तार गर्दा 20-20 मिटर छाड्दा चौथाइ काठमाडौँ सकिने समेत उहाँको भनाइ छ। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको उहाँले जिकिर गर्नुभयो। सरकारले निर्णय उपयुक्त नभएको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि बताउनुभयो। सधैँ चर्चाको केन्द्रमा रहँदै आएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पहिलोचोटि आफ्नै कदमबाट पछि हटेका छन्। स्थानीयवासीको साथमा राजनीतिक दलहरू एक ठाउँमा उभिएपछि नदी खोलाको मापदण्डमा उनी नरम बनेका हुन्। फलत यो विषयमा सरकार नै भ्याकेटमा जाने तयारी गर्दा बालेन एक्लिएका छन्। एक रिपोर्ट।
आफ्नो निर्णयबाट पछि नहट्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आइतबार सामाजिक सञ्जालमा पोस्ट गरे, तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोस्। यसअघि सूचनाकै लागि मात्र आफूले सर्वोच्च अदालतको फैसलाबारे सूचित गराएको बताएका उनी यसमा आफू सही रहेको दलिल पेश गरिरहेका थिए। हुन पनि अदालतकै फैसला कार्यान्वयनमा सूचना गर्नु कुनै गल्ती पनि थिएन, तर नगरवासीलाई असर गर्ने विषयमा भ्याकेटमा जानुपर्ने महानगर नै उल्टै अदालतकै बाटोमा अघि बढेको यसले सन्देश दियो। सूचना मात्रै दिँदा वा कार्यान्वयनमा नगए पनि मापदण्ड क्षेत्रमा पर्ने विविध प्रभावबारे सायद उनले विचार नै गरेनन्। बरु अदालतको फैसला कार्यान्वयन गर्नुको विकल्प नभएको सोझो बाटो नै उनले समाए, जसलाई राजनीतिक दलहरूले बालेनलाई पेल्ने र नागरिकका नजरमा पर्ने दोहोरो अस्त्रका रूपमा प्रयोग गर्न भ्याए। परिपक्वता प्रदर्शन गर्दै महानगरकै उपप्रमुख सुनिता डङ्गोलले यो विषयमा बालेनले हतार गरेको भन्न भ्याइन्। कुनै पनि फैसला आफ्ना नागरिकका लागि कति हितकर छ त्यो बुझेर छलफल गर्ने तथा आवश्यक काम अघि बढाउनु पर्नेमा अनावश्यक रूपमा प्रमुख हौसिएकै संज्ञा उनले दिन भ्याइन्। यता यही मौकाको खोजीमा रहेको एमाले त्यसअघि नै यसलाई मुद्दा बनाएर प्रधानमन्त्री तथा शीर्षस्थ नेताहरूलाई भेट्न सुरु गरिसकेको थियो, जसको नेतृत्व एमाले काठमाडौँ जिल्ला कमिटीले गर्दा अहिले सबै दल यो एजेन्डामा एक ठाउँमा उभिएका छन्। फलत पहिलोपल्ट बालेन चौतर्फी दबाव र घेरामा पर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो विषयमा तदारुकता जनाएका हुन्। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहका संयोजक सुमन सायामी सहितको टोलीको ज्ञापन पत्र बुझ्दै ओलीले स्थानीय जनता र सरोकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहेको स्पष्ट पारेका छन्। सम्मानित अदालतको फैसलालाई आफूहरूले मान्ने बताउँदै उनले विविध कारणले कुनै कुनै फैसलाहरू त्रुटिपूर्ण हुने र त्यो सच्याउने बाटो हुने समेत बताए। अर्थात् सरकार नै यो विषयमा भ्याकेटमा जाने उनले सङ्केत गरे।
यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर।
हुन त अहिलेसम्म अदालतको यो फैसला नै अन्तिम हो, पुनरावलोकनमा नजाउन्जेल यसलाई कार्यान्वयनकै बाटोमा लग्नुको विकल्प सरकारसँग पनि छैन। यदि त्यो भए अदालतकै गल्तीको उपज हुने भए पनि त्यसमा राजनीति गर्न पाउने फाइदामा दलहरू छन्। यही कारण यो समाधानभन्दा राजनीतिक मुद्दा बनाउने तर्फ नै विभिन्न शक्ति र दलहरू लागि परेका छन्, जसको उपज आफैसँग चुनाव लड्नेदेखि आफैले प्रहार गरेका पुराना दलहरू एकसाथ बालेन विरुद्ध एक ठाउँमा उभिएका छन्। अर्थात् अदालतको फैसलाको पूर्णपाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना गरिएको थियो। सङ्घर्ष समितिले फैसला र सूचना कार्यान्वयनमा जाँदा लाखौं जनता विस्थापित हुने र सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसलामा पुनरावलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गरेको छ भने अदालतको फैसलाभन्दा महानगरको निर्णयप्रति नै उनीहरूको प्रहार बढी देखिन्छ। तर कानुनका जानकारहरू भने यो विषय नै राजनीतिक मुद्दा नभएको तर्क गर्छन्। अहिलेको अवस्थामा फैसला कार्यान्वयनमा सहजता प्रदान गर्ने, अन्यायमा परेकाहरूमाथिको अन्याय कम गर्ने बाटो खोज्नु सरकारको काम भएको बताउँछन्। उनीहरू यसमा राजनीति गर्नेहरूले गलत बाटो समातेको तर्क गर्छन्। अहिले देखिएको विषयले धेरै नागरिक प्रभावित हुने देखिँदा यसलाई न्यायिक प्रक्रियाबाट निरूपण गर्नुको विकल्प नभएको उनीहरूको तर्क छ।
यी फैसलामा बालेन शाह, केपी शर्मा ओली एकै बसेर कसरी कि कानुनलाई संशोधन गर्ने हो कि निर्णय त भयो, त्यो निर्णय यो प्रकार नियम कानुन संशोधन गर्ने हो कि होइन भने जसले निवेदन दिएका छन् त्यो मर्का पनि पछिले रिभ्यूको लागि सर्वोच्च जान सकिन्छ। यसलाई यदि सहज रूपबाट हेर्ने, यसलाई समस्या समाधान गर्ने दृष्टिकोणबाट हेर्ने हो भने त्यसका बाटाहरू पनि छन्। होइन, यो राजनीतिक बन्ने माध्यम हो, यो राजनीतिक जुवारी खेल्ने हो भने त त्यो जुवारीमा केपी शर्मा ओली भनौँ या बालेन शाह भन्छ, त्यो गर्नु त राजनीतिक छिजतानी हो, त्यसले जनतालाई कुनै अर्थ राख्दैन, त्यो स्वार्थीपूर्ण मात्रै कदम हो भन्ने लाग्दछ मलाई।
झट्ट हेर्दा अदालतको फैसला आउनुभन्दा यो कार्यान्वयनमा लागिहाल्न सक्ने बालेनको तदारुकताले मापदण्डमा जग्गा परेकाहरू तर्सिएको देखिन्छ। तर फैसलामै उल्लेख भए अनुसार त्यस क्षेत्रमा संरचना हटाउन वा जग्गा अधिग्रहण गर्न परे मुआवजा दिनुपर्नेछ, जुन आर्थिक दृष्टिले ठूलो रकम हुन आउने हुँदा बालेनले नभने पनि संरचना हट्ने भनेर डराइहाल्न पर्ने विषय छैन। त्योभन्दा मुख्य विषय त मुआवजाको विषय केन्द्र सरकारसँग जोडिँदा यो विषय महानगरभन्दा सरकारसँगै जोडिने विषय हो। यद्यपि सरकार भ्याकेटमा जाने भएपछि उक्त भ्याकेटलाई अदालतले स्वीकार्दै आफ्नो फैसला उल्टाएन भने यहाँ फेरि बालेनकै जित हुनेछ। फलत अहिले विषयान्तर गर्ने भन्दा सही मुद्दामा उभिएर समाधान खोज्नु नै अहिलेको आवश्यकता हो।
सत्ता गठबन्धनको शीर्ष नेता सहितको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी रहेको छ। सरकार बनेको 2 महिना पुग्न लाग्दा पनि सरकारले न्यूनतम साझा कार्यक्रम नबनाएको भन्दै आलोचना भएका बेला सत्तारूढ दलहरूले छलफलबाट न्यूनतम साझा कार्यक्रमबारे निर्णय गर्ने तयारी गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार वर्तमान सत्तारूढ दलहरूको बैठकमा सरकारमा सहभागी सबै दल उपस्थित भएका छन्। यस्तै सरकारको 2 महिने समीक्षादेखि आगामी कार्यदिशाबारे छलफल हुने बताइएको छ।
अब बाँकी समाचार। 2 महिना अघिसम्म वाम शक्तिहरू मिलेर जानुपर्छ भन्नेहरू नै अहिले कम्युनिस्ट नेतृत्व सरकारको खरो आलोचना गरिरहेका छन्। देशकै ठूलो कम्युनिस्ट शक्ति नेकपा एमाले सत्ता सम्हालिरहँदा पनि कम्युनिस्टहरूकै घेराबन्दीमा किन परिरहेको छ त? एक रिपोर्ट।
कम्युनिस्ट नेताहरूको साथ छोडेर नेपाली काङ्ग्रेससँग कुम मिलाउन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले कम्युनिस्ट नेताहरूकै निशानामा परिरहेका छन्। कम्युनिस्टहरूसँगको सत्ता समीकरणलाई उथलपुथल गरेपछि रुष्ट बनेका कम्युनिस्टहरू ओलीमाथि आक्रामक बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता बाहिरको यात्रा देखाउनुको मुख्य कारक नै ओली बन्दा त्यसैको प्रतिशोधमा माओवादी लगायतका कम्युनिस्ट पार्टीहरू लागि परेका छन्। आफूलाई प्रधानमन्त्रीको कुर्सीबाट प्रतिस्थापन गरेर ओलीले उक्त स्थान लिँदा प्रचण्ड रन्थनिएका छन्। सत्ता लम्ब्याउन काङ्ग्रेससँगको गठबन्धन तोडेर कम्युनिस्टको सहारा खोज्दा ओलीले धोका दिएपछि त्यसको असन्तुष्टि पटक पटक दैनिक जसो हुने सार्वजनिक कार्यक्रममा प्रचण्डले ओली र सरकारप्रति हमला गर्ने गरेका छन्। प्रचण्डले दिने प्रत्येक अभिव्यक्तिमा ओली नेतृत्वको सरकार भ्रष्टाचारीको सरकार भएको टिप्पणी हुने गरेको छ।
अहिलेको सरकार नेपाली कङ्ग्रेस र एमाले जुन मान्यतामा आधारित भएर अझ सोझो भाषामा भन्दा भ्रष्टाचार विरोधी अभियान हामीले चलाउँदै अगाडि बढाउँदै लाँदा त्यसबाट बच्नको लागि र भ्रष्टाचारीलाई बचाउनको लागि यो गठबन्धन बन्यो। हाम्रो आपत्ति त्यहाँ हो।
माधव नेपालको एकीकृत समाजवादी पार्टीमा त झन् ओलीको विरोध गर्ने नै ठूलो नेता हुने जस्तो भइसकेको छ। वर्ग शत्रुकै रूपमा देखिएका माधवको पार्टी र ओलीको पार्टी भित्र नै आन्तरिक द्वन्द्व रहेको छ।
एकीकृत समाजवादीले महाधिवेशन सकेको करिब 1.5 महिनापछि भर्खरै पदाधिकारीको समेत टुङ्गो लगाइसकेको छ। तर पनि नेता कार्यकर्ताहरू एकपछि अर्को गर्दै पार्टी छोड्ने क्रम रोकिएको छैन। नेकपा यसको विकल्प नै एमाले भन्दा पदाधिकारीमा नपरेकालाई एमाले तानिरहेको छ। कार्यकर्ता खोज्ने र अप्ठ्यारोमा पार्न खोज्दा ओलीप्रति माधव आक्रामक बनेका छन्, जुन सार्वजनिक मञ्चमा एकीकृत समाजवादीका नेताहरूले दिने अभिव्यक्तिबाट पुष्टि हुन्छ। एकीकृत समाजवादीको महासचिवमा दोहोरिएका घनश्याम भूषाल नेपालमा ओलीले नै समाजवादको भाष्य बिगारेको आरोप लगाइरहेका छन्।
हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगारिदिनु भयो। चुच्चे रेल आउँछ, यो काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग, टावरहरूसँग, केसँग केसँग यो एउटा यो भाष्य बिगारिदिनु भयो के उहाँले चाहिँ। म मन्त्री भएको बेलामा उहाँको भाषण सुनेको छु। मैले त्यस अर्थमा भन्छु कि प्रधानमन्त्री भनेको मुलुकको सबभन्दा ठुलो शिक्षक हो भन्छु।
ओली, प्रचण्ड, माधव जस्ता कम्युनिस्ट नेताहरूको सहकार्यमा बनेको सरकारलाई ओलीले नै घात गर्दा सत्ताबाट विमुख हुनु परेको पीडा नेताहरूलाई छ। सत्तामा भएका कम्युनिस्ट पार्टीहरूलाई एक झड्कामै सडकमा पुर्याइदिएको प्रतिशोध नेताहरूमा देखिन्छ। त्यसैले पनि ओलीले कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न खोजेको आरोप उनीहरूले लगाइरहेका छन्। तर कम्युनिस्टहरूको एकअर्काप्रतिको खिचातानी उनीहरूको पेसा नै भएको कतिपयको तर्क छ। कम्युनिस्टले कम्युनिस्टको विरोध गर्नु वाम शक्तिहरूको स्थापनाकालदेखिकै प्रवृत्ति भएको जानकारको भनाइ छ।
नेपालको कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने यो सुरुमा कम्युनिस्ट गठन हुने बित्तिकै यो फुट्दै गएका देख्नुहुन्छ तपाईँ। अब यो त्यति धेरै व्याख्या गर्ने समय त नहोला, तर तपाईँले त्यो पढ्नुभयो भने यो कम्युनिस्ट बन्यो, बनेपछि यो खेमा खेमा खेमामा डिभाइड हुँदै गयो र त्यहाँदेखि अहिलेसम्म मिल्न सकेका छैन।
अन्य विविध कारण भए पनि प्रतिपक्षी किताबमा बसेपछि उनीहरूको धर्म नै सरकारको विरोध गर्नु हो। प्रतिपक्षीले त्यही धर्म निभाइरहँदा ओली आफै पनि अराजक बन्न खोज्नु र विरोधीलाई डस्ने काम गर्दा उनीमाथिको असन्तुष्टि झन झाँगिदो छ। बोल्ने भन्दा पनि सुन्ने र गरेर देखाउने ठाउँमा अहिले ओली छन्, तर उनी सवाल जवाफ गर्न आफै हौसिन्छन्। उनको चाँडै देखाउने प्रतिक्रियात्मक शैलीकै कारण पनि उनी विचार र सिद्धान्त मिल्नेहरूबाटै आलोचनाको शिकार बनिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाउनु भएको छ। आज संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूले सरकारले विभिन्न 17 देशका लागि गरेको राजदूत नियुक्ति समावेशी नभएको प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको बताउनुभयो। सरकारले गरेका कामहरूमा समितिले सुझाव दिएपछि नै सरकारले सच्चिने अवसर पाउने उहाँको भनाइ थियो।
मन्त्री र सांसद यो समितिहरू भनेको एक दुस्रेको पूरक हो। हामीले केही कुरा गर्दाखेरि तपाईँहरूले यसलाई सुझाव दिने, यसमा रिभ्यू गर्ने, यसलाई राम्रो बनाऊ भन्ने जिम्मा चाहिँ र यसलाई सपोर्ट पनि गर्ने, यो सबै चाहिँ यो पार्लियामेन्ट्री कमिटीहरूले गर्दो रहेछ भन्ने मेरो एउटा सिकाइ भएको छ।
मन्त्री राणाले देशमा असमानता, असमावेशिताहरू कायम रहेको भन्दै यसलाई हटाएर लैजान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संसदीय छानबिन समितिले बयान लिएपछि काङ्ग्रेससँग प्रमाण मागिरहेका पूर्व गृहमन्त्री रवि लामिछाने प्रहरीले बयान लिएपछि भने सार्वजनिक रूपमा बोल्न छाडेका छन्। त्यसमाथि उनीसँगै नाम जोडिएका 25 जना विरुद्ध पक्राउ पुर्जी जारी हुनु र जीबी राई खोज्न सरकारले कम्मर कस्दा रवि थप जस्किएका हुन्। एक रिपोर्ट।
समसामयिक घटनाक्रममा विचार राखिहाल्ने र संसद अवरोध हुँदा पनि बोल्न पाउनुपर्छ भन्ने अडान लिने रवि लामिछाने केही दिन यता सार्वजनिक अभिव्यक्ति दिएका थिएनन्। तर लामो मौनता तोड्दै सोमबार धनगढी पुगेका रविले सहकारी प्रकरणबारे फेरि बोलेका छन्। प्रदेश स्तरीय कार्यक्रमका लागि धनगढी पुगेका रविले गोर्खा मिडियामा गलत ढंगले सहकारीको रकम आएको स्वीकार गरेका छन्। यसअघि उनी यो बारेमा आफूलाई थाहा नभएको बताउँदै आएका थिए, तर त्यो प्रक्रियामा आफू भने संलग्न नरहेको उनको जिकिर छ।
कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि, खालि त्यो कसले गर्यो भन्ने कुरा हो। त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो। त्यो त मैले चुनौतीका साथ भनेको छु, मैले होस् प्रमाणित गरिदिनुहोस्, कुनै ठुलो कुरो छैन। त्यस कारणले मलाई विश्वास छ लाखौँ जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको निमित्त यो समितिको प्रतिवेदन सक्षम हुनेछ र सत्य तथ्य बाहिर आउनेछ भन्ने कुरामा म विश्वस्त छु।
संसदीय छानबिन समितिमा रविले पूर्णतः इन्कारी बयान दिएका थिए। गोर्खा मिडिया नेटवर्कमा आबद्ध हुँदा अध्यक्ष जीबी राईले गरेको आर्थिक व्यवस्थापनमा आफ्नो संलग्नता नरहेको दावी गरेका थिए। तर एक टेलिभिजन अन्तर्वार्ताका क्रममा भने समिति सभापति सूर्य थापाले पनि मिडियाको कारोबारमा लामिछाने पनि हिस्सेदार रहेको निष्कर्ष सुनाएका थिए। यसले रवि विरुद्धका प्रमाणहरू बलिया रहेको पुष्टि गरेको अधिकारीहरू बताउँछन्।
अहिलेसम्म तथ्य प्रमाणहरू हेर्दा उहाँको संलग्नताको पुष्टि हुने आधारहरू चाहिँ नि प्रहरी को अनुसन्धानले देखाएको छ। यदि इमान्दारिता देखाउने हो भने रवि लामिछाने विरुद्ध तेर्सिएको चाहिँ नि जुन यो के अरे ठगी सम्बन्धी मुद्दा छ, त्यो मुद्दामा उहाँलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउन सक्ने प्रशस्त तथ्य र चाहिँ नि प्रमाणहरू नेपाल प्रहरीले सङ्कलन गरेका छ, सुरक्षित राखेको छ। अब सरकारको चाहिँ नि इमान्दारिता चाहिँ नि कस्तो हुन्छ?
तर रवि झस्किनुको कारण भने प्रहरीले लिएको बयान हो। समितिमा बयान दिए लगत्तै चितवन पुगेर काङ्ग्रेससँग प्रमाण मागिरहेका बेला प्रहरीले बयान लिन पोखरा बोलाइरहेको थियो। रविले चितवनको कार्यक्रम सकाएर मात्रै आउने भनेपछि प्रहरी आफै काठमाडौँ आएको थियो। भदौ 8 गते पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलनबारे रासोपा महामन्त्री समेत रहेका विपिन कुमार आचार्य, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश र पूर्व डीआईजी छविलाल जोशीसँग बयान लिएको प्रहरीले 10 गते लामिछानेसँग ठाडो बयान लिएको थियो। यससँगै सूर्यदर्शन सहकारी ठगीमा गत साउनमा मात्रै रवि बाहेक 25 जना विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएपछि रवि थप सशङ्कित बनेका छन्। उनलाई तत्कालै सङ्कटमा पारी नहाल्ने तर साइजमा ल्याउने काङ्ग्रेस एमालेको रणनीति देखिएको छ। आफू गृहमन्त्री भएका बेला प्रहरीबाटै क्लिन चिट लिएर हिँडेका रवि लामिछाने अहिले समितिले छानबिन गरिरहेकै समय प्रहरीले पनि सक्रियता देखाएपछि थप झस्किएका हुन्।
संसदीय छानबिन समितिले त्यो समस्याको कतिको ठुलो समस्या हो, ती समस्यामा आएका के के कारणले ती सामाजिक आर्थिक कानुनी के के कारणले यी समस्या उठेका हुन् भने उसले छानबिन गरेर एउटा यो समस्याको के हो त भने प्रारूप बताइदिने हो। छानबिन समिति अनुसन्धानकर्ता होइन, छानबिन समिति अभियोजनकर्ता होइन। उसले गरेकोले गर्ने, उसले सिफारिस गरेर उसले छलफल गरेर चाहिँ रिपोर्ट दिएपछि पनि कारवाही गर्ने त प्रहरी नै हो। आज ठगीको कुरालाई प्रहरीले अगाडि बढाउनु त छानबिन समिति कुर्नु पर्दैन नि।
यही बीचमा 2 वर्षदेखि फरार रहेका गोर्खा मिडियाका अध्यक्ष जीबी राई अझै भेटिएका छैनन्। जीबी भगाएको भन्दै पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि नै आरोप लागेको थियो। तर रवि लामिछानेले समेत आफू गृहमन्त्री हुँदा खोज्न नसकेका जीबी अहिले गृहमन्त्री रमेश लेखक खोज्न सक्रिय छन्। सत्ताबाट बाहिरिँदै गर्दा रविले जीबीको लोकेसन मलेसियामै ट्र्याक भएको बताएका थिए। केही दिनअघि मात्रै जीबी मलेसियाको समुद्री क्षेत्रमा बोटिङ गरिरहेको तस्बिर पनि भाइरल भएको थियो। त्यही आधारमा प्रहरी मलेसिया पुगे पनि रित्तै नेपाल फर्किएको छ। यसबारे प्रहरीले औपचारिक उपलब्धि त बताएको छैन, तर प्रहरीले जीबीबारे थप कागजात इन्टरपोललाई पठाएको छ। यसले उनको खोजीमा थप सहयोग पुग्नेछ। अर्थात् रवि गृहमन्त्री भएका बेला जोगाइएको आरोप लागेका जीबी खोज्न प्रहरी लागि परेको छ। उसै पनि जीबी भागिरहनुले रविलाई फाइदा हुने अर्थमा हेरिन्छ, तर उनको पनि जोडतोडका साथ खोजी हुन थालेपछि रवि लामिछाने साइजमा आएको देखिन्छ। संसदीय समिति र प्रहरीले गरिरहेको छानबिनले रविलाई कानुनी कठघरामा उभ्याउन सक्ने सम्भावना रहेको समेत विश्लेषण भइरहेको छ। संसदीय छानबिन समितिले कारबाही गर्ने नभई सिफारिस गर्ने भएकाले अनुसन्धान गर्ने र थप अभियोजन गर्ने काम प्रहरीकै हातमा रहनेछ। आफू विपक्षमा भएका बेला जेसुकै पनि हुन सक्ने बुझेका रवि अप्ठ्यारोमा पर्दै गएको देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले आरोप प्रत्यारोपमै समय खर्चिए। बैठकको शून्य र विशेष समयमा समसामयिक विषयलाई लिएर अधिकांश सांसदहरूले सरकारको काम कारबाहीमाथि प्रश्न उठाए।
सोमबारको संसद बैठकमा सत्तापक्ष र प्रतिपक्षी सांसदबीच जुहारी नै चल्यो। साथै प्रमुख दलहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध खनिए। नदी किनारमा थप 20 मिटर जग्गा छोड्न सर्वोच्च अदालतले गरेको फैसलामाथि नै सांसदहरूले आशंका व्यक्त गरे। सर्वोच्चले त्रुटिपूर्ण फैसला गरेको भन्दै पुनरावलोकन गर्न सांसदहरूले माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध सडक संघर्षमा उत्रिएको एमाले सदनमा समेत चर्को आलोचना गर्यो। नेकपा एमालेका सांसद रघुजी पन्थले मेयर बालेन शाहलाई जनताको हितमा कदम चाल्न आग्रह गरे। उनले खोला किनाराको जमिन छाड्नु पर्ने बारे सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न कसैसँग सल्लाह नगरी मेयरले निकालेको सूचनाले हलचल मचिएको तर्क गरे। यता नेपाली कांग्रेसले अदालतको फैसलामाथि पुनरावलोकन जानुपर्ने माग राखेको छ। कांग्रेस सांसद अर्जुन नरसिंह केसीले अदालतको फैसलाले लाखौं जनताको उठीबास हुने भन्दै फैसला जनहितमा नआएको बताए।
आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न।
दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौं जनताको उठीवास मात्र होइन, बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ सभामुख महोदय।
प्रतिपक्षी सांसदले प्रधानमन्त्री केपी शर्मा ओली देशमा हुकुमी शासनमा हिँडेको आरोप लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहको तयारीका क्रममा गरिएको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गरिनुपर्ने बताए। उनले प्रधानमन्त्रीको अनुपस्थितिले अन्तिम समयमा दीक्षान्त समारोह रोकिएको विषयमा उनले आक्रोश पोखेका हुन्। उनले यो हुकुमी शासन हो भन्दै प्रश्न समेत गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा परीक्षा नभएको 11 दिन भएको तथा 1400 विद्यार्थी समस्यामा परेको आवाज उठाइन्। बैठकको आकस्मिक समयमा बोल्दै उनले नेपाल कृषि प्रधान देश भएको र अबका दिनमा यान्त्रिकरणमा जाने भनिरहँदा विश्वविद्यालयमा परीक्षा पठन पाठन ठप्प भएको भन्दै आक्रोश पोखिन्।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दीप रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो।
र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प।
सत्तारूढ दलकै सांसदले बाल श्रम शोषण गरेको आरोप लागेकी एमालेकी प्रदेश सांसद रेखा शर्मालाई कारबाही हुनुपर्ने माग गरिन्। नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले लुम्बिनी प्रदेशमा एमालेबाट सांसद बनेकी रेखा शर्मालाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेकी हुन्।
बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिएको छ। यदि त्यो माननीयज्यू जो कानुन बनाउनुहुन्छ, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ, कानुन बनाउनेले नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै।
काठमाडौँ महानगरका मेयर बालेन शाहले प्रदेशसभा सदस्य शर्मालाई कारबाही कहिले गर्ने भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीलाई प्रश्न गरेपछि यो विषयले संसदमा समेत प्रवेश पाएको।
15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ।
नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने बताउनु भएको छ। आज काठमाडौँमा विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यसपटक पार्टी सभापतिमा उठ्ने दावी गर्नुभएको हो। उहाँले बीपीको छोरो हुने बित्तिकै आफूलाई हरेक कुरामा सबैभन्दा अगाडि सार्ने काम गरेको पनि बताउनुभयो। उहाँले आफूले सहजै निर्वाचन जित्ने गरेको र अहिलेसम्म 5 पटक जितिसकेको समेत दावी गर्नुभयो।
अब बीपीको छोरो हुने बित्तिकै हरेक कुरामा सबभन्दा अगाडि सारिदिन्छन् मान्छेहरूले। कति सजिलोसँग म चुनाव जित्छु, केही गर्नै पर्दैन। 5 चोटि त चुनाव जितेँ, त्यसैले यसपालि मलाई के लाग्यो भने अब सभापतिकै लागि लड्नु पर्ला जस्तो लाग्छ। अब त्यो त अब भविष्यले भन्छ। अब मैले बीपीको बारेमा भन्दाखेरि उहाँ भन्नुहुन्थ्यो ठुलो मान्छे होइन, असल मान्छे भन्नुपर्छ। त्यो पनि एकदम गाह्रो रहेछ फेरि भन्दाखेरि कति सजिलो, असल मान्छे बन्देऊ न, तर असल बन्नु भनेको त्यो अत्यन्त गाह्रो हो।
सांसद कोइरालाले बीपी व्यक्ति भन्दा पनि विचार भएको उल्लेख गर्नुभयो। जन्मोत्सव र स्मृति दिवसमा मात्रै सम्झना गरिने विश्वेश्वर प्रसाद कोइराला बीपीको आज 111औं जन्मजयन्ती मनाइएको छ। बीपीकै नाम भजाएर अहिलेसम्म नेपाली राजनीतिमा टिकिरहेको नेपाली कांग्रेसले बीपीलाई ब्रान्डको रूपमा प्रयोग गरे पनि सिद्धान्त र विचारलाई भने तिलाञ्जली दिँदै आएको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको खच्कदो साखलाई जोगाइराख्ने एउटै मात्र अस्त्र भनेको संस्थापन मध्येका एक विश्वेश्वर प्रसाद कोइराला बीपीको नाम मात्रै हो। चाहे महाधिवेशन होस् या निर्वाचन आउँदा वा कहीँ कतै आफूलाई अवसर पाउँदा बीपीको अस्तु समेत प्रयोग गर्न काङ्ग्रेस पछि हट्दैन। त्यसबाहेक बीपीको नीति विचार सिद्धान्तमा काङ्ग्रेस कहीँ कतै देखिँदैन। जन्मोत्सव र स्मृति दिवसमा वर्षको 2 दिन बीपीलाई अनिवार्य सम्झने काङ्ग्रेसको बाँकी दिन सत्ता र शक्ति नै प्राथमिकतामा पर्ने गर्छ। आफ्नो स्वार्थ र आफूलाई लाभ हुने कुरामा मात्रै बीपीको नाम जप्ने काङ्ग्रेसले मात्र ब्रान्डको रूपमा उनलाई प्रयोग गर्दै आएको छ। सत्ता स्वार्थका लागि उत्तरपन्थीहरूसँग मिल्न पुगेको काङ्ग्रेस देशलाई अप्ठ्यारो पर्दा राजासँग पनि मिल्नुपर्छ भन्ने बीपीको मेलमिलाप नीतिलाई अपनाउँदै लोकतन्त्रको रक्षाकै लागि एमाले लगायतका दलसँग मिलेको दावी गर्छ। नेताको व्यक्तिगत लाभका लागि नारा र भाषणमा ठुला ठुला आवाजले बीपीको नाम लिँदै गर्दा सत्तामा भएको काङ्ग्रेसले समाजवादको कुरो गरे पनि व्यवहारमा भने कहीँ कतै त्यसको तारतम्यता मिलेको देखिँदैन। आफ्नो स्वार्थ र आफूलाई लाभ हुने कुरामा काङ्ग्रेसले बीपीको नाम भजाइरहेको छ, भविष्यमा पनि भजाउने नै छ।
उहाँ भन्नुहुन्थ्यो ठुलो मान्छे होइन, असल मान्छे भन्नुपर्छ। त्यो पनि एकदम गाह्रो रहेछ फेरि भन्दाखेरि कति सजिलो, असल मान्छे बन्देऊ न, तर असल बन्नु भनेको त्यो अत्यन्त गाह्रो हो। कसैलाई पनि तपाईँले चोट गर्नु भएन, सबैको आदर गर्नु पर्यो, सबैको सम्मान गर्नु पर्यो। बीपी व्यक्ति उहाँ विचार हो, व्यक्तिभन्दा पनि उहाँ विचार हो।
राजनीतिक रूपमा नेपालमा बीपीको विरासत कोही कसैले डगमगाउन नसक्ने खालको छ। पछिल्लो समय पार्टी दिशाहीन, गतिहीन र नीतिहीन मात्रै होइन कि अभिभावक नै नभएको जस्तो पनि बनेको छ। त्यसैले काङ्ग्रेस गुटभित्र पनि उपगुट हुँदै विभाजित भइरहेको छ। काङ्ग्रेस देश र जनताको हितमा केन्द्रित हुनुभन्दा पनि व्यक्ति केन्द्रित बनेको छ। पार्टीलाई विधि र विधान अनुसार सञ्चालन गर्न नसकेको काङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घ सहितका भातृ सङ्गठनको एक दशकदेखि महाधिवेशन नै गर्न सकेको छैन। पार्टी महाधिवेशन भएको 6 महिनाभित्र गठन हुनुपर्ने कुनै पनि निकाय र संरचनाले अहिलेसम्म पूर्णता पाउन सकेका छैनन्। विभाग कार्य सम्पादन समिति, संसदीय समिति गठन काङ्ग्रेसको प्राथमिकतामा पर्नै सकेको छैन, जसले गर्दा सङ्गठन निर्माणभन्दा सत्ता, शक्ति र गुटबन्दीमा रुमलिएको काङ्ग्रेसको सङ्गठन भने शिथिल हुँदै गइरहेको छ।
र जनतालाई हेरेर काम गर भनेर उहाँले भन्नुभयो। राष्ट्रिय योजना आयोगमा राजाको तस्बिर राखेको थियो, बीपीले जनताको हलो जोतिरहेको किसानको राख्नुभयो।
सँगै राख।
योजना बनाउँदाखेरि त्यो किसानलाई हेरेर बनाउनु पर्छ। यो सबै सन्दर्भमा बीपीलाई सम्झेर हामीले ठुलो हुने होइन, असल हुने बाटोमा जान सक्यौँ भने देश अगाडि बढ्छ। आज मान्छे असल होइन, ठुलो हुने दौडमा गइरहेछ र कहीँ पनि पुगिरहेको छैन। मलाई लाग्छ बीपीको आजको सन्देश चाहिँ त्यही हुनुपर्छ जस्तो लाग्छ।
काङ्ग्रेसको एउटा खम्बाकै रूपमा रहेका बीपी पुत्र शशाङ्क कोइराला काङ्ग्रेसभित्रको चरम गुटबन्दी रोक्ने सामर्थ्य आफूसँग मात्र भएको बताउने गर्छन्। त्यस्तै पार्टी सभापतिको कार्यशैलीमा असन्तुष्ट पक्ष छुटिएका कोइरालाका सन्तानहरूलाई एक बनाउँदै पुनः कोइरालाकै विरासत फर्काउन जुट्ने तयारी गरिरहेका छन्। अहिलेसम्म बीपीकै नाम भजाएर त्यसको ब्याज खाइरहेको काङ्ग्रेस अब पनि बीपीकै नाममा राजनीतिक यात्रा तय गर्न चाहन्छ। युवा पुस्ताले पुरानालाई नपत्याइरहेको अवस्थामा काङ्ग्रेस अहिले पनि बीपीकै नाममा पार्टीप्रति आकर्षण जगाउन तत्पर छ। आफ्नै स्वार्थमा लिप्त राजनीतिज्ञहरूले विचार र नीतिलाई बक्सामा तालचा लगाएर राख्ने अनि सत्ता यात्रा गर्नलाई मात्र बीपी ब्रान्ड बिउताउन खोजिरहेका छन्।
त्यसले चाहिँ नि गर्ने त यो भत्ताभुङ्ग अवस्था हुने थिएन भनेर हरेकले रियलाइज चाहिँ बीपीले
काङ्ग्रेस कुन अवस्थामा छ अहिले?
अहिले दुर्दशाको अवस्थामा। अब कम्युनिस्टहरू कहिले चाहिँ माओवादीसँग मिल्नु पर्यो, कहिले एमालेसँग मिल्नु पर्यो, नभए अस्तित्वै छैन।
काङ्ग्रेसले बीपीकै ब्रान्डलाई बिउताएर पार्टीलाई अघि बढाउन खोजिरहेको छ। उनको विचार र सिद्धान्तको चर्चा गर्ने काङ्ग्रेसी नेताले समयानुकूल विचारको प्रादुर्भाव त परेको कुरा उनकै विचारलाई पनि स्थापित गर्न सकेका छैनन्। यद्यपि बीपीको नाम जपेर नथाक्ने तर उनको आदर्शलाई बिर्सदा काङ्ग्रेसले संस्थापक नेताकै धज्जी उडाइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको पदाधिकारी निर्वाचनमा आफू कसैको पक्षमा नलागेको स्पष्ट पार्नु भएको छ। अध्यक्ष नेपालले केही दिन अघि भएको पार्टीको पदाधिकारी निर्वाचनमा कोही व्यक्ति विशेषलाई जिताउन वा हराउन आफूले चिट नबाँडेको स्पष्ट पार्नु भएको हो। उहाँले आफू पार्टी अध्यक्षको रूपमा सबैको साझा व्यक्ति भएको भन्दै निर्वाचनमा कुनै हस्तक्षेप नगरेको बताउनुभयो। यद्यपि निर्वाचनमा 10 प्रकारका चिट बाँडिएको भन्दै चिटमा नाम परेकाहरू हार्ने र नाम नपरेकाहरू जित्ने निर्वाचन परिणाम आएकाले चिटले काम नगरेको स्पष्ट भएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले उम्मेद्वारहरूले नै आफूलाई तटस्थ बस्न आग्रह गरेको भन्दै सोही अनुरूप आफू तटस्थ बसेको उल्लेख गर्नुभयो।
अब त्यस्तो त कसैले पनि आरोप लगाएका छैनन्, किन थाहा छ कि अध्यक्ष सबैप्रति साझा हुनुहुन्छ। उहाँले चिटको काममा उहाँलाई पनि रोकै लगाउनु भएको हो, उहाँ थाहा पनि भएन उहाँलाई, त्यसैले मलाई त्यो पनि थाहा भएको होइन। लगाउनेले त कसैले अध्यक्षलाई रोप लगाउलान्, कसैले महासचिवलाई दोष लगाउलान्, कसैले अर्को नेतालाई दोष लगाउलान्। त दोष लगाउने कुराहरू हुन सक्ला, आफू आफू जित्नका लागि आफ्नो आफ्नो ढङ्गले चलेका होलान्। म यस्ता कुराको विपक्षमा छु, किनभने मेरा निम्ति सबै बराबर हुन्, साझा हुन् र प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धाबाट जित्ने हो। अब मन जित्न सक्नु पर्यो, मनै जित्न सक्ने हो भने त दोष लगाएर हुँदैन। भोटिङबाट टुङ्गो लगाएको त हो नि। भोटिङ भनेपछि त के मान्छेले के लोभ लालचमा गरेको हो त, डर त्रासले गरेको हो त?
अध्यक्ष नेपालले सार्वजनिक रूपमा पार्टीको विरुद्धमा बोल्ने नेताहरूलाई छोड दिन नसकिने पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति अशोक राज सिग्देललाई नेपाली सेनाको महारथी पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक समारोहका बीच नेपाली सेनाका परमहाधिपति पौडेल समक्ष नवनियुक्त प्रधान सेनापति सिग्देलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहभागी हुनुहुन्थ्यो। प्रधान सेनापति अशोकराज सिग्देलले आजै पदभार सम्हाल्नु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथका साथै दर्जानी चिन्ह ग्रहण गरेपछि प्रधान सेनापति सिग्देलले जङ्गी अड्डामा पदभार ग्रहण गर्नुभएको हो। सैनिक परम्परा अनुसार नवनियुक्त प्रधान सेनापति सिग्देललाई जङ्गी अड्डा परिसरमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको छ। त्यसैगरी उहाँले सैनिक मञ्च टुँडीखेल र छाउनी स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण पनि गर्नुभयो। सरकारी कागजात किर्ते मुद्दामा अदालतमा आत्मसमर्पण गरेका लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर केसी रिहा भएका छन्। कानुन अनुसार कैदको सट्टामा रकम तिरेर उनी रिहा भएका हुन्। रुकुम पूर्वबाट निर्वाचित काङ्ग्रेस सांसद केसीले अदालतको लेटर प्याड, छाप र हस्ताक्षर दुरुपयोग गरी आफ्नै श्रीमतीलाई अदालतमा रहेको सम्बन्ध विच्छेद मुद्दाको फैसला भएकाले उपस्थित हुनु नपर्ने भन्ने बेहोराको पत्र लेखेर पठाएका थिए। पत्र किर्ते गरेको जानकारीपछि श्रीमती राधा केसीले किर्ते मुद्दा दर्ता गरेकी थिइन्। सोही मुद्दामा जिल्ला अदालत रुकुमले 2048 असार 9मा केसीलाई सरकारी कागजात किर्तेमा 1 वर्ष जेल र 2000 जरिवाना हुने फैसला गरेको थियो। फैसला लगत्तै फरार केसी 33 वर्षपछि हिजो आफै रुकुम पूर्व जिल्ला अदालतमा उपस्थित भएका थिए। उनी 1 वर्षसम्म कैद सजाय तोकिएका व्यक्तिले रकम जम्मा गरेर जेल सजाय भोग्नु नपर्ने प्रावधान बमोजिम 1,09,200 रुपियाँ तिरेर आज रिहा भएका हुन्।
अब पालो आर्थिक समाचारको।
शेयर बजार नेप्से आज पनि घटेको छ। नेप्से आज 55.86 अङ्कले घटेर 2646.03 बिन्दुमा झरेको हो। नेप्से पछिल्लो 4 कारोबारका दिन लगातार घटिरहेको छ। आज सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, होटल, फाइनेन्स, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 327वटा कम्पनीका 2 करोड 10 लाख कित्ता सेयर 9 अर्ब 43 करोड रुपैयाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भियतनाममा आएको यागी नामक आँधीले सबैभन्दा व्यस्त पुल भत्काएको छ। पुल भत्किँदा 10वटा कार र 2 स्कुटर बगेका छन्। पुल भत्किँदा 13 जना बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 3 जनाको भने उद्धार गरिएको छ। यागीका कारण शनिबारदेखि अहिलेसम्म 59 जनाको मृत्यु भएको छ। भियतनामका तटीय सहरबाट करिब 50,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। देशका 10 लाखभन्दा बढी जनता बिजुली बिना बाँच्न बाध्य छन्। उत्तर भियतनामका धेरै सहरहरूमा विद्यालयहरू बन्द गरिएका छन्। यागी आदिका कारण दक्षिणी चीन र फिलिपिन्समा 20 जनाभन्दा बढीको मृत्यु भएको छ। चीन र रुसका सेनाबीचको निकटतालाई जोड दिँदै यसै महिना दुई देशका सेनाले संयुक्त सैन्य अभ्यास गर्दैछन्। रुसले युक्रेनमाथि आफ्नो भीषण आक्रमणलाई बढाउँदै गर्दा 2 महिनाकै अन्तरालमा चीन र रुसबीच सैन्य अभ्यास हुन लागेको हो। एक रिपोर्ट।
2 महिना अघि मात्रै चीनको झान्जियाङमा संयुक्त अभ्यास गरेको चीन र रुसका सेनाले अब फेरि अर्को संयुक्त सैन्य अभ्यास गर्ने भएको छ। सोमबार चीनको रक्षा मन्त्रालयले दुई देशका नौसेना तथा वायुसेनाले रुसको तटीय क्षेत्रमा रहेको जापानी सागर र ओखोत्स्क सागर वरपरको आकाशमा संयुक्त अभ्यासमा भाग लिने जनाएको हो। यही सेप्टेम्बरको अन्त्यतिर संयुक्त अभ्यास हुने भनिए पनि निश्चित मिति भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। विश्वव्यापी मामिलामा देखिरहेको अमेरिकी प्रभुत्वलाई रोक्न दुई सहयोगी राष्ट्रहरूले सैन्य र आर्थिक सहयोगलाई बढावा दिइरहेको परिप्रेक्ष्यमा सैन्य अभ्यास हुन लागेको हो। यो अभ्यासले चिनिया र रुसी सेना बीचको रणनीतिक सहयोग स्तरलाई अझ गहिरो बनाउन र सुरक्षा खतराहरूसँग संयुक्त रूपमा सामना गर्ने क्षमता बढाउने उद्देश्य रहेको चिनिया रक्षा मन्त्रालयले जनाएको छ। सोमबार नै बेजिङले आफ्ना शीर्ष कूटनीतिज्ञ समेत रहेका परराष्ट्र मन्त्री वाङ यीले यसै साता ब्रिक्सको उदयमान अर्थतन्त्रहरूको सुरक्षा बैठकमा सहभागी हुन रुसको भ्रमण गर्ने समेत जनाएको छ। गत महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोमा चिनिया प्रधानमन्त्री ली क्वियाङलाई भेट्दा रुसको चीनसँगको आर्थिक र व्यापारिक सम्बन्धले नतिजा दिने बताएका थिए। यसअघि जुलाईमा रुस र चीनले दक्षिणी चीनको गुआङडोङ प्रान्तस्थित झान्जियाङ सहर वरपरको पानी र हवाई क्षेत्रमा संयुक्त अभ्यास गरेका थिए। उक्त अभ्यास चीनलाई युक्रेन आक्रमणमा रुसको समर्थन नगर्न नेटोले चेतावनी दिएकै साता भएको थियो। मस्कोले 2022मा युक्रेनमा पूर्ण रूपमा आक्रमण सुरु गर्नु अघि दुई देशबीच सीमाविहीन साझेदारीको घोषणा गरेको थियो। त्यस यताका वर्षहरूमा रुस र चीनले पश्चिमी आधिपत्य विरुद्ध लड्दै सैन्य र आर्थिक सहयोग बढाउँदै आएका छन्। युक्रेन युद्धमा रुसको आलोचना नगरेको चीनले रुसलाई प्रत्यक्ष रूपमा हतियार उपलब्ध त गराएको छैन, तर रुसी तेल र ग्यासका साथै नागरिक र सैन्य दुवै प्रयोगका लागि विद्युतीय र अन्य वस्तुहरूको आपूर्तिको रूपमा सहयोग गर्दै आएको छ।
अब पालो खेलकुद समाचारको। एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-0ले हराएको छ। ललितपुरको सातदो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा एपीएफले चन्द्रपुर नगरपालिकालाई स्तब्ध बनाएको हो। एपीएफका लागि रेणुका नगरकोटीले 2 तथा सविता राणा मगर, रश्मि घिसिङ, प्रीति राई र गीता राणाले समान 1-1 गोल गरेका थिए। यो जितसँगै एपीएफ 3 खेलमा 7 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। यस्तै आजै भएको पहिलो खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले सङ्कटा क्लबलाई 1-0ले हराएको छ। यो जितसँगै वालिङ 3 खेलमा 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। सङ्कटा 3 खेलमा 1 अङ्कसहित 8औं स्थानमा छ।
नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2080 को वर्ष पुरुष, महिला, युवा खेलाडी तथा प्रशिक्षक गरी 4 विधाको मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएफजेएफले आज पत्रकार सम्मेलन मार्फत 21औं संस्करणको अवार्डको 4 विधाका मनोनयन सार्वजनिक गरेको हो। 4 विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। उक्त अवार्डका लागि पुरुषतर्फ क्रिकेटका दिपेन्द्र सिंह एरी, रोहित पौडेल, करातेका मोहम्मद सेखु आलाम, फुटबलका अनन्त तामाङ र गोल्फका सुभाष तामाङ मनोनयनमा परेका छन्। महिलातर्फ करातेकी एरिका गुरुङ, फुटबलकी सावित्रा भण्डारी, क्रिकेटकी रोबिना छेत्री, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र कबड्डीकी मेनुका राजवंशी मनोनयनमा परेका छन्। 2080 सालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शन र नतिजाका आधारमा मनोनयनमा समावेश गरिएको हो। यसैगरी युवा वर्ष खेलाडीको मनोनयनमा अर्जुन कुमार क्रिकेट, हेमन्त पाल भारोत्तोलन, प्रीति राई फुटबल, सुजल गडाल टेबल टेनिस र सुनिरा थापा टेनिसमा परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा कविराज नेगी लामा पारा तेक्वान्दो, कुशल श्रेष्ठ karate, Monty Desai cricket, Parvati Rai kabaddi र सञ्जय महर्जन भारोत्तोलनमा मनोनयनमा परेका छन्। अवार्ड आगामी भदौ 28 गते कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुँदैछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। दबावपछि न्यूनतम साझा कार्यक्रम बनाउन जुट्यो सत्ता गठबन्धन। शीर्ष नेताको बैठक बालुवाटारमा 2 महिनाको सत्ता समीक्षादेखि आगामी कार्यदिशा टुङ्ग्याइने।
सहकारी प्रकरणमा नेता मुछिने क्रम रोकिएन। काङ्ग्रेस उपसभापति गुरुङमाथि छानबिन गर्नुपर्ने रासोपाको माग। गोर्खा मिडियाले रकम अपचलन गरेको रविकै स्वीकारोक्ति।
बीपीको मार्गदर्शनबाट काङ्ग्रेस दिन प्रतिदिन विमुख हुँदै भोलिमा बीपीको नाम जपे पनि व्यवहारमा उतार्नै सकेन। काङ्ग्रेसमा कोइराला परिवार नै एक ठाउँमा उभिन सकेनन्।
यागी नामक आँधीका कारण भियतनामको जनजीवन अस्तव्यस्त। रेड नदीको मुख्य पुल भत्किँदा 10 कारसहित 13 जना बेपत्ता। पछिल्लो 3 दिनमा 59 जनाको मृत्यु।
र पल्सर स्पोर्ट्स अवार्डका लागि 4 विधाको मनोनयन सार्वजनिक। क्रिकेटबाट 5, फुटबलबाट 3 खेलाडी मनोनयनमा। महिला लिगमा एफएफ र वालिङको जित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।